बिन्दासले उहाँ चना र मासु खुवाउँछु भने।
आज तिमी कति राम्रो भएको या तिम्रो बुढीले छोड्यो भने एउटा केटी बिहा गरिदिउँ भने बिन्दास सुत्रिया देखेर कथा मजा लाग्छ।
बुढी भयो भने केही नै हुन्न, यसो लभ सब पार्न त।
यो मान्छे त कहिले चाहिँ सुध्रिने हो यो मान्छे हो? सुधार केन्द्रमा हाल्नुपर्छ कि हो?
जुन दिन मरिन्छ त्यही दिनमा सुध्रिन्छ।
तिमी चुप लाग है, तिमीले हो ओइ तिमीले हो मलाई सुध्रिन नदिएको। मारिया तिमी कहीँ नजाऊ, म बिहा गरेर राख्छु भनेर पछि अर्को केटीसँग होटेल गएर बिर्सिया छु। चुप।
मारियालाई भेट्न बोलाएर केटी लिएर होटेल गइदिएको अरे क्या, लास्टै बेइज्जती।
फक तिमीलाई मैले
होइन मारिया त कति रोको लाइफ खोलेर ल भन् त।
म त्यो दिन साह्रो धन्नै मरेको नि, म सुसाइड गर्न लाथेँ राजको नाममा। मलाई छोडेर त अर्को जना होटेलमा लिएर गएर कहाँ छस् भने त चाबेलको गोर्खा होटेलमा छुरे मरिछस् तँलाई हैजा।
तैँले मोनिटर चाहिँ किन हटाएको त के?
सबैलाई हटाइदिएको कान्छी मैले अहिले, किनभने अहिले मोनिटरले अहिले म कसैलाई पनि दिन्न मोनिटर, किन दिन्न भने यो कहाँ तिमीहरूले
मलाई दे। नाटक नगर है।
होइन, मोनिटर हटाएको राम्रै गरेको के?
मेरो बाबुलाई ब्लक गरेर रहेछ यहाँ। हँ?
हावा कुरा गर्ने तिमी
मेरो यो दिपक भाइ, मेरो भाइटिकाला भाइलाई धरी ब्लक
के मोनिटरले
यो चाहिँ हावा कुरा होइन त भनेको।
गरेर राख्दै यार, केही नभन्ने भाइलाई।
अनि
मोनिटर हटाएकै राम्रो हो।
सानो भन्दै भनेर अलिकति बढाएर भन्नु मन लाग्यो भने।
त्यही भएर अब बिन्दास पनि अझ राम्रो राम्रो देख्छु बिन्दास, तिम्रो र मेरो नि एक दिन फोटो आउँछ कि।
अहिले नयाँ वर्षदेखि तिमीले यस्तो गफ हान्ने।
तपाईँ र मेरो त पुरा घुमायो होइन, सामाजिक सञ्जालभरि घुमाएको थियो त होइन?
घुमान दिएन ए तिमी कुरै छोड्दैन। अझ अरू त घुमाए त्यस्तै हो त्यो एयरपोर्टमा।
म त आएर पनि केही फरक पर्दैन मारियाजी। म भनेको आफ्नै दुनियाँमा रमाउने मान्छे हो।
हजुर
कसैले फोटो निकालेर कुदाएर बिन्दास कहिले कुद्दैन। आफूले आफूले चिनेपछि सक्यो।
आमा मान्छेलाई जिस्काउने
एकदम यसो हो, कसैले खुट्टा तान्यो भने रोकेर बस्न हुँदैन।
तलबाट रिसाउन आइसक्यो बिन्दासको मान्छे।
तिमीहरू जिस्काऊ, म भनेको
सपना।
ल
एउटा आमा भन्न तिमीहरू जत्रो मैले बिहे गरेर सानोमा पाए भए तिमीहरू जत्रो मेरो छोरो हुन्थ्यो।
यहाँ दिदीले फेरि धम्की दिएर हैरान छ, तिमीहरू जत्रो मेरो छोरा छ भनेर यहाँ भाइहरूलाई।
तपाईँ घुम्न नजाने कि छोरा, अहिले हामी दाजुभाइ जाउँ।
के गर्न लाग्यो?
मैले दिदीसँग बस्छु त।
कान्छा मसँग बस्ने होइन, तँलाई म एउटा चिज देखाउँछु,
उसले फेरि बिहे
के यो को यो?
त आफै यहाँ हेर, म तँलाई आत्थामा नङ काटिहाल्नु नि बाबु, हेर त लो, यो काट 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 काट, यो काट त कान्छा मिलाएर काट।
म जाँदिनँ, आफै काट्नु न।
तैँले गर्दाखेरि त मरेको, त मर्छस् भन्ने मलाई थाहा छ। पस निकाल, पस निकाल बाबु, पस निकाल कान्छा,
पसो पसो
को हो सबै म चिन्दैन, म्यासेज नगर्नु, भोइस गर्नु, नेपाली भए नेपालीमा गर्नु, भए भोटिभाटीमा गर्नुहोस्।
पस निकाल, यो पढ, यो म्यासेज पढ होइन, पस निकाल। अहिले तुरुन्तै त ब्याङ्कमा गइहाल्छ बाबा। अब यहाँ म त हेर बाबु छोडेर जान्छु तिमीहरू सबैलाई, कसम के कस्तो भाग्ने हो सबै।
भाग्ने हो कि
दिदी पैसाले बाबु भनेको त भाग्ने हो अरे सबैजना।
हजुर
अहिले भर्खर?
भाग्यो भने पासपोर्ट उ गर्ने त हो नि, यो मान्छे यसरी भाग्यो रुममा बसेर भन्ने मिडियामा हाल्ने त हो नि।
यहाँ हेर त कति मागेको छ, अब कति बाँकी राइट
अहिले म 200 रुपियाँ दिएँ एउटालाई।
तैँले, अनि 60 रुपियाँ म खोज्छु, 65।
किन
कहाँबाट चाहिँ गर्छ नि एउटाले पैसा
अनि होसले ओ होस् होस्,
म म्युटमा बस्छु। हजुर हजुर हजुर।
यो पेटीमा सामान त
अनि मलाई एउटा केटी खोजिदिनु भने होइन, खोइ त अनि खोजिदियो त।
केटी
ए तेरो र मेरो बिहा गर्ने हो नआत्तिन गान्ठी।
तिमीहरूको त्यहाँ राखेर मेरो चाहिँ उहाँ राखिदिएको छु।
म ठग गर्छु, म चोरेर ल्याउँछु, म के अरे के जाति गर्छु, तिमी बसेर मलाई भात पकाएर खुवाउ न बाबा, मुटु किन आत्तिन्छौ?
मेरो त त्यहाँ पेटीहरू सबै त्यहाँ एकचोटि खोल्दै यो सुत्दै
आपा आपा म त मर्छु कि जिउँदै, म त जिउँदै जल्यो
सुती सुती पालिदिन्छु भन्ने।
रोटुलीलाई त मैले पोखरामा देखेको थिएँ हौ।
के भने जस्तो भयो क्या त्यो गीत के थियो?
किन भन्न राज, ओइ राज किन भन्न?
कहाँबाट घर आएको?
यहाँ अब बिन्दासजी हजुरलाई एउटा कुरा
किन भन्नु?
पोखरा बसेँ त म पहिला 2 महिना बसेको।
भन्नु भने तपाईँको मेरो कहिले पनि नराम्रो छैन पनि हो, छैन नि होइन? मैले कहिले हजुरलाई केही भनेको जस्तो छैन, हजुरले पनि मलाई कुनै ठाउँमा मेरो कुरा काटे मैले सुने होइन कि।
पोखरा हो र त्यो उसको घर?
पोखरा भन्थ्यो त नि।
हजुरले बुटोल भन्नु होइन?
मैले के भने नि, अब
ए बुट
बुटोल कहाँनिर?
दाजुभाइको रिस्ता लाग्दा पनि नराम्रै बन्दो रहेछ होइन दादा, हो क्या नि बिन्दास होइन? दिदीभाइको रिस्तालाई नि नराम्रै रिस्ता बनाउने भनेपछि किन म बिन्दास पनि मेरो पोइ हो, राज पनि मेरो पोइ हो, दिपक त
बराघाट कहाँनिर ल भन्नु?
दुई
भाइटिका 4 वर्ष मेरो भाइ हो।
तिमी रोडबाट उता
ल आओ तिमीहरू बुढाहरू दुवै आयो केटाकेटी हो, तिमीहरू दुइटैलाई पाल्छु म। ल आओ यो भोइस
टिटी
मर्यो मर्यो, होस गयो, होस चिप्लियो
रेकर्ड गरेर हाल जाऊ
टिटी।
आज, होस चिप्लियो, पक्कै चिप्लियो आज, फुस्क्यो, होस चिप्लियो आज,
है, ल जाऊ।
रातो घोडा,
अब बिन्दास सपनामा बिन्दास मारियाको बुढी भनेर हालिदियो, मलाई बुहारीको अगाडि केही फरक पर्दैन, ऊ र म के भन्ने कुरो हो,
रातो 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 घोडा चुम।
तिमीलाई चिनाउँदै मान्छे बोली आउने साथी छँदै।
उसको बुढीलाई थाहा होला। अब राज र म पनि बुढाबुढी भनेर ठोकिदियो, राजलाई थाहा हुन्छ, राजको
कसले भन्छ
अहिले त फोनमा बोलेको
परिवारलाई थाहा हुन्छ। ल हाल यो भोइसलाई क्लिक गरेर ठोकाउ न बाबा हो। मारियाको दुईटा बुढा खत्तम।
ए
सोधिरहेको अझै
अब सेवा गर्न आयो कि
चिप्लियो चिप्लियो, होस चिप्लियो आज, आज होसमा छ नि।
दुबईमा प्रतिनिधि गर्न आएको, म त बुढा बटुल्न आएको। ए मेरो त ह्यान्डसम पोईहरू दुइटा
गर्लफ्रेन्ड
50
र।
अब
50 57 जाने मेरो, 64 नै मेरो पोइयो भन्न।
यी सबै मेरा पोइहरू हुन्, मुर्दारहरू, राँडाहरू। ल आओ।
मर्ने
64।
तिमीहरू 64लाई के के काम लाउँछु सुन है बुढाबुढीहरू, तिमीहरू मेरा पति परमेश्वरहरू सुन। बुढी अम्लोकमा पड्काउने बिन्दासको काम, नङ काट्ने राजको काम है।
राज त ओइ राज त ओइ रियल हो नि, राजलाई त त्यो होइन, त्यो काम होइन।
होइन बिचरा म भन्नु होइन कि यहाँ सुन्नु।
होइन होइन,
अनि त्यहाँबाट माथि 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 गएर यो के के यो आफ्नो त भुत्ला नि आउँदैन, के काट्नु र हो जिन्दगी खुट्टाको भुत्ला भने है। सबै गएर गालामा चुम्मा खाने चाहिँ को को कोही छैन लास्टमा ढेडे।
म झरेको, म झरेको ओ होस्, म झरेको,
राज हो राज।
हजुर
म झरेको बाई।
जान, बुढीको फोन आइहाल्यो, तेरो बुढीले गाली गरेको थियो।
ठुक्क बुढी सुडी छैन हौ
उहाँलाई
ए जाके त्यो
गएको म।
सोध्यो होला, जान दिनु, छोडिदिनु।
होइन, त्यसको बुढीले कल गरेको थाहा छ। जा भाइ कुमारी पार्टी यहाँ बोलाइसक्यो।
तिमी आउन त नि।
यसले लभ गरेको, यसले ए यहाँ सुन, राजले, म भन्छु कान्छी सुन, राजले होटेल लाने बुढी भनेको उसको बुढा मलेसियामा छ।
म आउँदाखेरि अर्कै। यता सुन्नु मारिया, मारिया
अब मलेसियाबाट तल पाइन र पाला पाइन अनि के जाति भन्दै कुद्दो रहेछ। अनि यसले चाहिँ उसको बुढी सम्हालेछ। ल जा
यो होसको दिमाग त ठिकमा छैन यार आज यार।
जा राज जा, यति भन्दा नि पैसा हुन्छ।
यता सुन्न, तँलाई भेट्न बोलाएर अर्कैसँग जाने, अहिले हेर त तँलाई आइज कि आइज भन्ने लाज पनि त्यसले धोका दियो क्या।
त्यो त मलेसियामा छ, त्यसको बुढा त 3टा बच्चा छ।
कस्तो साइको मान्छे रहेछ यार टिसी बाहिर।
को हो
मलाई के गरेको बिन्दा थाहा छ?
तिमीले यसो फेरिसकेपछि
म आउनु पनि 13 तारिक, म आउनु पनि 13 तारिक हो
भन्नु त।
पढाएर थाहा भएन।
होइन। अनि 7 तारिकको यसले मलाई के भन्यो भने मारिया म्याम भेटौँ न त भन्यो, हुन्छ भने होइन, भेट्न बोलायो।
लिएर चेन्ज
मलाई भेट्न बोलाएर त गोर्खा होटेलको 203 हो कि 4मा त यसले त 3टा बच्चाको आमा बुढो मलेसिया भएको टिपेर गएछ। यो त कहाँ छौ भनेको त केटीले फोन उठायो, को तिमी भने त म बुढी हो अरे। ल भैँसी मरिहाल भनी भने मेरो पालो लागि घरतिर गोदावरीबाट 3टा पोल्या मकै किनी, एउटा चटपटे
आएर आउँछु भन्थ्यो यार फोनै।
भन्नु चाहिँ कसले भने यो?
किनी।
तिमीलाई नै भने हो तिमीलाई नै भने हो कुमार, राजकुमार।
सरू भन्दैन,
मलाई भनेको?
अनि कसलाई भने त अहिलेसम्म?
उसले म बिहे गरेको छैन, उसलाई थाहै छैन जस्तो कुरो। यो होसले त म कच्याक कुचुक्क पारिदिन्छु, अनुहार सनुहार कुचाइदिन्छु फेरि म त्यहाँ आएर।
नै कि तिमीले अर्को त्यो अर्को केटी बोकेर गए होइन?
छैन उसलाई मैले,
नाटक गर्छौ। त्यतिखेर हामी लाइभमै थियौँ।
ए सुन्नु, मैले उसलाई बोलाएको चाबेलमा होइन, चाबेलमा आएछ होइन मेरो, अनि फोन मैले बोला हो, नबोला होइन, बोला हो, तर आउनु चाहिँ आउनु भयो।
थाहा के थाहा। मारिया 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 उयोहरू टेम्पो चढेर जाने बेलामा के त नि नाटक गर्छ।
टेम्पो होइन, पठाउ चढेर आएको थियो गोदावरीबाट। ओ मारिया हो क्या भन्नु।
नै नै नै, पहिला सुरु टेम्पो चढेर गएर पछि चाहिँ पठाउमा
पहिला टेम्पू चढेको अनि पछि चाहिँ पठाउ चढ्या हो क्या राज।
ल ल छिटो काठमाडौँ मुन्ड्यु उसो भए म
हो कि होइन मारिया?
किन मलाई निस्क्यो होइन, मलाई वाट्सएपमा मेसेज गर्दा काम छ पहिला, सबैभन्दा पहिला।
निस्केको, मेरो काम छ। ल ल ल ल म निस्केको।
त्यहाँ त्यो एयरपोर्टमा एउटा मान्छेले सीता दिदीको छोरालाई सेटिङ गर्छु भनेर 1.5 लाख रुपियाँ पैसा समातेछ। त्यो मान्छेको नम्बर म तँलाई दिन्छु, त्यसलाई त्यहाँनिर त्यो इन्क्वायर गर्छ त्यो खातेलाई।
को त्यो? त्यस्तो कस्तो मान्छेहरू?